यसपालि बालोन डियोरमा लुटतन्त्र भयो। नम्बर वान पोजिसनमा मलाई त के कसैलाई केही डाउट नै छैन। डेम्बेलेले जित्न 100% डिजर्भ गर्थ्यो, जित्यो पनि। तर रफिनियाले पोडियम फिनिस नगर्नु is a disgrace. बालोन डियोरको चारवटा क्राइटेरिया हुन्छ। तिनवटा क्राइटेरिया चाहिँ सबै सामु देखाउँछन्, एउटा क्राइटेरिया चाहिँ देखाउँदैनन्। हात्तीको खाने दाँत एउटा, देखाउने दाँत एउटा भन्छ नि। सबैभन्दा पहिलो क्राइटेरिया छ इन्डिभिजुअल पर्फर्मेन्स, इम्प्रेसिभ क्यारेक्टर र डिसाइसिभनेस। यसमा इन्डिभिजुअल पर्फर्मेन्सको कुरा गर्ने हो भने रफिनियाको 64 गेम्समा 62 goals plus assist छ। च्याम्पियन्स लिगको top scorer plus top assister। Cristiano रोनाल्डोले एक सिजनमा गोल्स प्लस असिस्ट गरेको ट्यालीलाई रफिनियाले इक्वलाइज गरेको थियो यो सिजन। हरेक बिग म्याचेसमा रफिनियाको पर्फर्मेन्स आएको थियो। च्याम्पियन्स लिगको डिफेन्डिङ च्याम्पियन रियल म्याड्रिडको अगेन्स्टमा चार म्याचमा पाँच गोल। बायर्न म्युनिक, जोसँग बार्सिलोनाले हरेकचोटि स्ट्रगल गर्छ, बायर्न म्युनिकसँग ह्याट्रिक। बोरुसिया डर्टमन्डसित तिन म्याचमा दुई गोल। बेन्फिकासँग तिन म्याचमा पाँच goal. Plus La Liga Player of the Year। लालिगामा बार्सिलोनाले total छवटा म्याच लास्ट सिजन रेमोन्टाडा गरेर जितेको थियो, जसमा छवटै म्याचमा रफिनियाको गोल इन्भल्भमेन्ट थियो। भनेपछि रफिनियाको रोल एकदमै धेरै थियो लास्ट सिजन। दोस्रो क्राइटेरिया छ team performance and team achievement। बार्सिलोनाले last season वर्ल्डको सबैभन्दा बेस्ट फुटबल खेलेको थियो अलङ साइड प्यारिस सेन्ट जर्मन। बार्साले स्पेनको सबै ट्रफी जितेको थियो, स्पेनिस सुपर कोपा, कोपा डेल रे र लालिगा। यसमा रफिनियाको एकदमै अहम भूमिका थियो। तेस्रो क्राइटेरिया छ class and fair play। Raphinha definitely एउटा क्लास प्लेयर हो। क्याप्टेन्सी आर्मब्यान्ड लाएर बार्सिलोनालाई हरेक ठुल्ठुलो म्याचमा लिड गरेको थियो यो सिजन। रफिनियाले फाउल प्ले धेरै गर्दैन भनेपछि यो क्राइटेरिया पनि राम्ररी मिट गर्छ। यो तिनवटा चाहिँ क्राइटेरिया देखाउने क्राइटेरिया हो है, तिनटै रफिनियाले फुलफिल गर्छ। अर्को चौथो क्राइटेरिया छ, जुन चाहिँ देखाउँदैन तर मेन क्राइटेरिया हो, पिआर, जसमा रफिनिया अलिक पछाडि पर्यो। रफिनियाको पिआर एकदमै कमजोर छ। यसमा हामी बार्सा फ्यानहरूको पनि एकदमै ठुलो गल्ती छ। हामीले लमिन यामाललाई धेरै ब्याक गऱ्यौँ रफिनिया भन्दा। यसको फलस्वरूप रफिनियाको पोजिसनमा लमिन यामालले फिनिस गर्यो, जुन पोजिसन चाहिँ रफिनियाले डिजर्भ गर्थ्यो। सेकेन्ड पोजिसन, पोडियम फिनिस रफिनियाले डेफिनेटली डिजर्भ गर्थ्यो। तपाईँहरूलाई के लाग्छ, रफिनिया आइडियली भन्नुपर्दा कुन पोजिसनमा फिनिस गर्नु पर्थ्यो? त्यो कमेन्ट गर्नुहोला र नेक्स्ट भिडियोको वेट गर्नुहोला। नेक्स्ट भिडियो पनि बालोन डियोरलाई एक्सपोज गर्दै म बनाउँदैछु, त्यो भिडियोको पनि वेट गर्नुहोला। Thank you.